नमस्कार दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ 2082 साल फागुन 21 गते हुन गइरहेको नेपालको प्रतिनिधि सभा चुनावको बारेमा। यो चुनाव केवल भोट हाल्ने प्रक्रिया होइन, यो देशको नेतृत्व, नीति निर्माण र आगामी 5 वर्षको दिशा तय गर्ने ऐतिहासिक अवसर हो। यस भिडियोमा हामी बुझ्नेछौँ प्रतिनिधि सभा के हो, चुनाव किन हुँदैछ, प्रमुख दलहरू को को हुन्, मतदाताको भूमिका के छ, सम्भावित राजनीतिक परिदृश्य कस्तो देखिन्छ। आउनुहोस् सुरु गरौँ। सर्वप्रथम प्रतिनिधि सभा के हो यसको बारेमा बुझौँ। नेपालको सङ्घीय संसद दुई सदनको हुन्छ, प्रतिनिधि सभा, राष्ट्रिय सभा। प्रतिनिधि सभा तल्लो सदन हो जहाँ जनताले प्रत्यक्ष रूपमा आफ्ना प्रतिनिधि छान्छन्। कुल सदस्य सङ्ख्या 275 हो। 165 जना प्रत्यक्ष निर्वाचनबाट र 110 जना समानुपातिक प्रणालीबाट। प्रत्यक्ष निर्वाचनमा प्रत्येक क्षेत्रबाट एकजना उम्मेद्वार विजयी हुन्छन्। समानुपातिक तर्फ दलले प्राप्त गरेको कुल मत प्रतिशतका आधारमा सिट बाँडफाँड हुन्छ। यस प्रणालीले सबै समुदायको प्रतिनिधित्व सुनिश्चित गर्ने प्रयास गरेको छ। अब बुझौँ चुनाव किन महत्त्वपूर्ण छ। प्रतिनिधि सभाले प्रधानमन्त्री चयन गर्छ, सरकार गठनको आधार तयार गर्छ, कानुन निर्माण गर्छ, सरकारलाई जवाबदेही बनाउँछ। त्यसैले प्रतिनिधि सभा चुनाव भनेको देशको कार्यकारी नेतृत्व निर्धारण गर्ने प्रक्रिया हो। 2082 को चुनाव विशेष रूपमा महत्त्वपूर्ण किन छ भने पछिल्लो समय राजनीतिक अस्थिरता देखिएको छ, सरकार परिवर्तनका घटना दोहोरिएका छन्, आर्थिक चुनौती, बेरोजगारी र महँगीका समस्या बढेका छन्, जनताले स्थायित्व र विकास चाहेका छन्। अर्को कुरा, प्रमुख राजनीतिक दलहरू कुन कुन हुन् त? यस चुनावमा मुख्य प्रतिस्पर्धामा रहेका दलहरू नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी मिलेर बनेको पार्टी हो यो। अर्को जनता समाजवादी पार्टी। यी दलहरूले आफ्ना घोषणापत्र सार्वजनिक गरिसकेका छन्। मुख्य एजेन्डा सुशासन, भ्रष्टाचार नियन्त्रण, आर्थिक सुधार, रोजगारी सिर्जना, शिक्षा र स्वास्थ्य सुधार। युवाहरूको सङ्ख्या पनि उल्लेखनीय रूपमा बढेको देखिन्छ। अब अर्को कुरा बुझौँ, मतदान प्रक्रिया। मतदान कसरी हुन्छ? मतदाता परिचय पत्र अनिवार्य, मतदान केन्द्रमा लाइनबद्ध प्रक्रिया, गोप्य मतदान। सुरक्षा व्यवस्थाका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी परिचालन गरिन्छ। निर्वाचन आयोगले देशभर हजारौं मतदान केन्द्र तोकेको छ। मतदानको दिन सार्वजनिक बिदा दिइन्छ ताकि सबै नागरिकले सहज रूपमा मतदान गर्न सकुन्। अब बुझौँ सम्भावित परिणाम र सरकार गठन। प्रतिनिधि सभामा बहुमतका लागि 138 सिट आवश्यक हुन्छ। यदि कुनै दलले स्पष्ट बहुमत ल्यायो भने एकल सरकार गठन हुन्छन्। यदि बहुमत नआए गठबन्धन सरकार बन्ने सम्भावना हुन्छ। गठबन्धन राजनीतिले सहकार्य बढाउन सक्छ, तर कहिलेकाहीँ अस्थिरता पनि ल्याउन सक्छ। यस चुनावपछि नयाँ प्रधानमन्त्री चयन हुनेछ, मन्त्री परिषद गठन हुनेछ, नीति तथा कार्यक्रम प्रस्तुत हुनेछ। जनताको अपेक्षा स्पष्ट छ, स्थिर सरकार र ठोस काम। अब बुझौँ नागरिकको भूमिका र निष्कर्ष। लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति जनता हुन्। मतदान गर्नु अधिकार मात्र होइन, कर्तव्य पनि हो। सचेत, जिम्मेवार र विवेकपूर्ण निर्णय आवश्यक छ। 2082 फागुन 21 को चुनाव नेपालको लोकतान्त्रिक यात्राको अर्को महत्त्वपूर्ण मोड हो। हामी सबैले शान्तिपूर्ण, निष्पक्ष र विश्वसनीय निर्वाचनको अपेक्षा गरेका छौँ। अन्त्यमा, देशको भविष्य हाम्रो हातमा छ। सही प्रतिनिधि चयन गरौँ। यदि तपाईलाई यो विस्तृत जानकारी उपयोगी लाग्यो भने लाइक र सेयर गर्नुहोस्। आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्। धन्यवाद।
त्यति बेला घाइतेलाई नेपाली सेनाको टोलीले उद्धार गरी कर्मचारीले निर्वाचन सामग्रीलाई सुरक्षित स्थानमा लगिसकेका छन्। बोट नियन्त्रण गर्ने हिसाबले उच्छृङ्खल समूहहरू बाइक र पैदल घरेलु हात हतियारसहित मतदान स्थलमा प्रवेश गरेका छन्। नेपाली सेनाको टोली पुष्पन एकजना व्यक्तिलाई गोली लागेको देख्न सकिन्छ। गोली लागे पश्चात भिड तितरबितर भएको छ। त्यति बेला घाइतेलाई नेपाली सेनाको टोलीले उद्धार गरी